तैँले पनि बिलौना गरे तेरो दाइ भाइलाई।
पाक्दैछ।
होइन कति हो यो स्याक्री पनि आमा।
के राख्नु के
ए आमालाई साटो न।
साथीहरू, आज हामीले फिनी रोटीको लागि पिठो तयार गर्दैछु। आज हामीले फिनी रोटी बनाउने हौँ, त्यही भएर पिठोहरू गराउँदैछौँ।
एकै ठाउँ डल्लो पारेपछि चिप्लो होला आफ्नो यो त भइगएको छ, मजाको भइगएको छ। अब त ठिक मुछिहाल्ने, थोरै गरेर मुछिहाल्यो, एकैचोटि मुछिहाल्ने होइन। अब एउटा मुछ्छु अनि सिद्धिन्छ, यो पनि भिजाइदिन्छु। क्या कस्तो छ पनि हेर्छु क्या।
छानेर हाले मैले पनि बनाउनु पर्यो नमकिन त अलिअलि।
छैन, गहुँकै पिठो जस्तो छ, तारो भइहाल्छ यो।
मैदा हाल्यो।
होइन के,
खोइको नहाल
1 किलो अरू मगाउनु पर्छ क्या त्यसपछि।
1 किलो मगाउने कि 2 किलो मगाउने?
कति मगाउने र यो त 1 किलोलाई 1 किलोभन्दा थोरै छैन।
नम्किन त खाइन्छ मान्छे पछिसम्म, नम्किन त पछिसम्म खाइला त।
यो त तपाईँलाई मैले हाल्नु ल, यो
भाग हाल्ने 3 भाग हाल्दै जस्तो सकिहाल्ने
यति यति हालिदिने हो आठे, कहाँ यति यति हाल्नु परेको छ त, यहाँलाई त नहालिदिने हुन्छ।
कुरा सुनिस्, मलाई नहालिदिने रे।
घरमै छ के नहाल्नु परेको छ?
यसको ढाड सिक्छु नि मैले।
पैसा तर थोरै देला, यसो बटाम त एउटा टुक्रो भए पनि हालिदिनै पर्छ फेरि। पैसा चाहिँ सबभन्दा
घरमै छ अनि के नहाल्नु परेको
500 रुपियाँमा सब उठ्छ अरे मलाई थाहा छ।
एकचोटि पाउचिस् तैँले।
अहिले त 500 रुपियाँ त म त बेइज्जत गरिदिने नि त तँलाई।
निकालेर यस्तरी खटखटाइहाल्ने।
भिडियो बनाएर आउँछ, भिडियोमा कसले पैसा कति दिए त्यो हालिदिने।
यो चाहिँ ठुलो भाइ हो यो।
5000 दिनु न 5-10 हजार लाग्ले।
5000 त 3-4 जोड 2 जोड कपडा त कति लाग्ला है?
टेन्सन नले एकचोटि।
बेइज्जत गर्छन् कि एक जोड कपडा कति बेइज्जती हुन् के।
सामान मसला हाल्न 500 रुपियाँको यहीँ यत्रोको पुगालाई 100 रुपियाँ पर्ने रहेछ।
ला हामीले चुलोको तयारी गर्दैछौँ है।
सामान लिन जाने भने
हाम्रो स्पेसल चुलो हो यो। लाजा रोटी बनाउनको लागि चुलोको तयारी। यहाँ अदान बसाल्ने हामीले, अदान टक्क लाएर यो नतातियोस् भनिकन यसरी माटो बिछाएर बनाएको, नत्र पनि यो तातिएर फेरि फुट्न सक्छ क्या। भयो तयार।
तपाईँकोमा यति साटो लाग्यो?
मैले त गरेन साटो, कति लाग्यो होला नि, कति होला।
त्यो त के थोरै मान्छु नि साटो।
कस्तो जाडो,
के जाडो? म त जाडो लागेन, पिठो मुस्दा मुस्दा पिठो मुस्दा मुस्दा
कस्तो जाडो लागेन क्या मलाई, किन कमजोर भइसकेको छु।
आज चिसो गरेको छ फेरि।
तयारीको लागि हामीले ज्वानो नुनहरू मिक्स गर्दैछौँ। मिक्स गरेर यसलाई अहिले पिठो मुछेर अनि तयार पारेर यसलाई एकछिन भिज्नलाई दिन्छौँ। भिजिसकेपछि लास्टमा चाहिँ यो रोटी बनाउने, हामीले अहिले चाहिँ बनाउने होइन, यो पिठो मुछेर भिजियोस् भनिकन मात्रै हो यो। तिहारको लागि यति धेरै सामाझामा गराउनु पर्छ, मोरी मोरी रोटी हाल गर, लास्टमा दान दक्षिणा कति आउने हो, 500 आउँछ कि 5000 आउँछ।
अच्छा।
तैँले पनि बिलौना गरे तेरो दाइ भाइलाई।
यसो सामग्री वामग्री बनाएको देखेर भए पनि अलि बढाए हुन्थ्यो, यति कष्ट हुन्छ भनेर। कष्ट पनि दामको नष्ट पनि।
10,000 दिउँला हौ, टेन्सन नले, कति सुनाइस् यार।
के दमाई घर गएर
10,000 दिउँला भने क्या।
10,000 10,000
10,000को हजार हटाइकन दम अध्याएको आउने
एउटा जिरो हटाएर दिनु त।
हो त्यही 10 लाख लग्ले नाप त्यो, टेन्सन नले।
हो। त्यस्तो पनि नदिनु, हार्ट एट्याक आउँछ फेरि। धेरै भयो भने सम्हाल्न नसकेर खुसीले फेरि पाइन्छन् कि दिन पनि नआओस् फेरि।
सम्हाल्नु नसकेर खुसीले
तर हामी चेलीबेटीलाई चाहिँ अलिकति हुनुपर्ने हो, समय अनुसार त बढ्न सिक्नु पर्यो नि।
10 लाख लग्ले के, टेन्सन नले। कति सुनाइछ क्या।
10 लाख, ओहो, लाखका कुरा नगर। सबैको दाइ भाइले तिहारमा 10-10 लाख दिने दिदीबहिनीले त त्यो दिन त दिन दिन आए हुन्थ्यो भने जस्तो हुन्थ्यो होला।
काम गर्नु पर्दैन। सालमा एकचोटि किन सधैँभरि
त्यो 6 महिना अगाडिबाट सामा गर्नु सुरु गरेर त 10 लाख रुपियाँ त्यसरी क्यास आउने हो नि त। 6 महिना अगाडिबाट ओहो सामा धामा
एक सुपा मसलै आइहाल्थ्यो,
मसलै चाहिँ सुबाबाट आउँथ्यो होला,
बहुताबाट आउँथेन।
बौद्धबाट आउँथेन। एउटा भाइले एउटा कोठा ट्याक्कै रिजर्भै गरेर राखिदिन्थ्यो होला।
बियर सियर ट्याक्क पारेर।
बेर सेयर रमसम भोड्का सोड्का टक्क एगन कार्टुन बेर कपडा सपडा जाते सुट बुट सबै हालिदिन्थ्यो।
एक घन्टा बियर किन, एक कार्टुन बियर।
जा है दाउरा ल्याउने, दाउरा त हुर्र गर्छ
बाइक त आउनु पऱ्यो र, बाइक कसरी जाने? तिमीहरूको दौड के गर्ने हो त्यहाँ? ल्याउने हो कि के गर्ने हो?
त्यो दाउरा के गर्ने र अब सबै यहीँ हालेछु।
यो राम्रो भयो नि, चलेको नुन लाग्छ।
ए दिजु, 10 लाख रुपियाँ कमाउनु भयो त दिजु।
हजुर, 10 लाख रुपियाँ कमाउने भने हो, त्यही भएर यति मेहनत गर्दैछु। रोटी पनि के गजबले फुर्या खाना त, भर हाम्रा सिन्कामारी, हाम्रो आफ्नै मेहनतले बनाएका सिन्कामारी हुन् भन्दा कति फरक नपर्ला। दिएको फुरे, दुःख मेहनत गरेको चाहिँ ऊ भएन। यिनी चाहिँ पपेरा भन्ने रोटी हो। यो पनि आफ्नै दसौँला ख्याइ ख्याइ बनाएको रोटी हो। यो पनि मजाको भएको छ। रोटीलाई जेको छैन बन्यो।
हाम्रो रन्जु कलौटीलाई के भन्नुहुन्छ कि नै त? कहाँ रन्जु त्यहाँ फेरि?
रन्जु चाहिँ आजभोलि बिन्दास हुनुहुन्छ, खै कता हराउनु भयो। एकदमै एकदमै मिस गरिरहेको छ रन्जु खत्रीलाई, टाढा भए पनि
हाम्रो कल्लु बहिनी, कान्छी बहिनी,
हामीले प्यारी बहिनी कान्छी बहिनीलाई एकदमै
हाम्रो कल्लु
कलरलाई एकदमै धेरै मिस गरिराखेका छौँ। रोटी बनाउँदा जे गर्दाखेरि पनि धेरै धेरै सम्झना छ कलौटी। टाढा भए पनि खुसी हुनु। यो साल तिहारमा सँगै हुन नपाए पनि अर्को साल भेट हुनुला भन्न चाहन्छु। त 2-4 वर्ष त के भेटौँला र, सँगै हुने दिन छिटै आओस् भन्न चाहन्छु।
सिङ्गामारी हाले हो नि त फेरि यता उता गर यसरी फेरि।
सिन्कामारी सिद्धियो त फुराएर, सिन्कामारीको पालो सिद्धियो, पपेराको पालो सुरु। यसलाई भन्दछ पपेरा रोटी। पपेरा रोटी पनि हो।
धेरै हाल्ने
कति
पानी।
कति राम्रो।
म रोटी हाल्दैछु।
के तिहारको रोटी हाल्न थियो?
अँ।
आहा, खै त राम्रोसँग बेला खै।
यी।
ल गर गर।
गोलो भएको छ मेरो। यसको नाम फिनी हो, फिनी रोटी। कस्तो कस्तो कस्तो।
हामीले रोटी सोटी सबै पकाइसक्यौँ। पकाइसकेर अब हामीले पकाउँदैछौँ मासु। यो अदुवा लसुन सबै राखेर मिक्स गरेको पेस्ट टक्क फ्राई गरेर यसलाई एकछिन पर पर भुटेर यसलाई त्यसपछि मासु राख्ने हो। मासु आगोमा पकाएर खाँदैछौँ हामीले। फलामको कराईमा आगोमा पकाएको खानाको टेस्ट नै बेग्लै हुन्छ। मासु चम्म चम्म हालेर भुट्दैछौँ है। यसलाई यस्तो मजाले फ्राई गर्ने हो आज। कुखुराको मासु पर्यो, यसलाई
कस्तो धुवाले मार्यो।
कुखुराको मासु पर पर भुटेर फलामको कराईमा खाँदैछौँ हामीहरूले आज।
राख्दैछु मैले नुन।
दिदी आज थाकिसक्यो दिनभरि रोटी हालेर,
एकदम थकाइ लागिरह, थकाइ चाहिँ यो मासु खाएर।
स्याक्रीले मेटाउँछ। के को स्याक्री, बिरालोको कि राँगोको?
यो चाहिँ हो डाइनासोरको, हामी डाइनासोरको मासु खाँदैछौँ।
हो र।
टमाटर लिने
डाइनासोरको लेग पिस, डाइनासोरको लेग पिसलाई कटक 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 काटेर सानो सानो पिस बनाएर पर पर फलामको कराईमा हामीले हाल्यौँ टमाटर। टमाटर राखेर अब एकछिन यसलाई ढाकिदिन्छु।
दिदी के स्याक्री पाकिन क्या, धुवा भयो त यार।
पाक्दैछ पाक्दैछ।
स्याक्रीले
होइन कति हो यो स्याक्री पनि, आमामामा।
पाको पाको डाइनासोर मासु पाको, खाना हो ए खाना हो केटाकेटी हो।
पाक्यो दिदी डाइनोसोर, बड्डो डाइनोसोर परेछ के गाँठे।
पाक्यो, पाकिसक्यो। बड्डो डाइनासोर ठ्याक्कै 1 घन्टा लाग्यो नि मासु पाक्नु फेरि। अब खाने ल्याम ल्याम।
आज मासु चाहिँ खतरा छ। ल ले ले
पन्नी पन्नी
ए यही चलाउनु पर्ने भयो।
पानी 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 पानी।
अर्को ल्याइदिने हो,
यही कहीँ मासु सासु
अर्को व्हाइट कलरको लिएर आऊ त, चम्चा राख्ने निर छ नि, बोकेर आउँछु।
यो चाहिँ ढाड त मेरो मासु
के गराएको छ नि यिनीहरूले? ओहो त्यसलाई कहाँ त्यत्रो भात नहाल्दै, त्यसले त खाने
कानी कानी कसलाई खाने?
यति हुन्छ
मलाई?
थोरै खान्छ, थोरै पछि थपिदिनु लाग्यो फाल्छ।
यति
नानी बड्डो डाइनोसरको मासु खान्छु कि नै?
हजुर। अँ खान्छु।
छ्या, डाइनोसर खान्छौ?
अँ
हो र।
खाँदिनँ डाइनोसर, कुखुरा खान्छु, कुखुराको मासु। लिली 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 लिली।
झोल कम्ती,
झोल थोरै।
अचार खाने एउटा, धेरै नखा, एउटा मात्रै है।
अब हामीले डाइनासोरको मासु खाँदैछौँ।
डाइनोसरै हो त।
टेस्टी खतरा भइरह है, आगोमा पकाएको टेस्टै छुट्टै नि, एकदम मिठो, दामी भएको छ, दामी राम्रो भयो। आज हामीले दिउँसभरि बिहानबाट अहिलेसम्म रोटीहरू हालेको, खाना बनाएको, सबै गराएको भिडियोहरू राखेका छौँ। अनि हजुरहरूलाई कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा हजुरसँग भेट हुने नै छ। हस् त, नमस्ते, बाई बाई।